समाचार अनि मनोरञ्जनको संवाहक नजिक को साथी। नयाँ जानकारी, ताजा समाचार सम्प्रेषण गर्नमा सबैभन्दा माथि। सब्स्क्राइब गर्नुहोस् हाम्रो च्यानललाई र छेउको बेल आइकन दबाई संसारमा के भइरहेको छ भन्ने कुरासँग जानकार रहनुहोस्। नमस्कार अनि हार्दिक स्वागत छ। तपाई अहिले हेर्दै हुनुहुन्छ नजिक को साथी युट्युब च्यानल र म छु तपाईकै साथमा अर्जुन बिष्ट। नयाँ रोचक अनि फरक विषयवस्तु प्रस्तुत गर्ने क्रममा आज पनि एउटा अर्को नयाँ विषयको साथमा म उपस्थित भइसकेको छु। कृपया यो भिडियोलाई पनि अन्तसम्म हेरेर साथ दिनुहोला। सधैँ यस्तै जल्दा बल्दा घटनाक्रम तपाई हाम्रै चासो अनि सरोकारको विषय लिएर हामी यस्तै प्रत्येक दिन आउने गर्दछौँ र यस्तै अन्य विविध जानकारीहरू थाहा पाउनको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी छेउकै बेल आइकन दबाउन नबिर्सिनुहोला भन्दै लागौँ आजको मुख्य विषयवस्तु थाहा पाउनतर्फ। आगामी 5 वर्षमा चीनिया युआन विश्वकै तेस्रो शक्तिशाली मुद्रा बन्ने। आगामी 5 वर्षदेखि 10 वर्षसम्म विश्वव्यापी मुद्रा सञ्चिप्तिमा चीनिया मुद्रा युआन अझै मजबुत अवस्थामा रहने र विश्वकै तेस्रो शक्तिशाली मुद्रा बन्ने अमेरिकी अर्थ विश्लेषकहरूले बताएका छन्। अमेरिकी बहुराष्ट्रिय बैंक मोर्गन स्टानलेका अर्थ विश्लेषक रबिन सिंहका अनुसार विश्वव्यापी सञ्चिप्तिमा आगामी 510 वर्षसम्म युआनको अहिलेसम्मको अवस्था 2%बाट वृद्धि भई करिब 5% सम्म पुग्ने देखिएको छ। मुद्रा सञ्चिप्तिमा आउने वृद्धि दरको अर्थ विश्वभरिका केन्द्रीय बैंक र लगानी कोषहरूले सम्पत्ति खरिद गर्दा युआनलाई फाइदा पुग्ने गरी कारोबार हुने देखिएको उनको विश्लेषण रहेको छ। उनले त्यति बेलासम्म बेलायती पाउन्ड स्टर्लिङ र जापानी एनलाई पछि पार्दै चीनिया युआन संक्षिप्तिका हिसाबले विश्वकै तेस्रो शक्तिशाली मुद्रा बन्ने प्रक्षेपण गरेका छन्। तर अमेरिकी डलर र युरो भने युआन भन्दा सधैँ अझै बलिया नै रहने उनको भनाइरहेको छ। विश्लेषक सिंहको अर्को प्रक्षेपण के रहेको छ भने मुद्रा संक्षिप्तिमा आफ्नो अवस्थालाई आगामी 2 वर्षभित्र मजबुत पारिसक्ने दिशामा चीन छ। युआनको विश्व पुँजी बजारमा बढ्दो प्रभावको प्रक्षेपण चीनको वित्तीय अवस्थामा रहेको खुकुलोपनलाई हेरी गरिएको उनको दाबी रहेको छ। पछिल्लो समय चीनले वैदेशिक लगानी भित्र्याउन सेयर बजार तथा प्रतिज्ञा पत्र बजारमा विभिन्न कामहरू चालिरहेको छ, जसले उसको मुद्रा बलियो बन्दै गएको छ। सञ्चिप्तिलाई थप मजबुत पार्न व्यापारलाई फैलाउने र समुद्र परको लगानीलाई ठूलो मात्रामा भित्र्याउने चीनको रणनीति रहेको छ। त आदरणीय दर्शकवृन्द, यो खबर सुनिसकेपछि तपाईलाई कस्तो लाग्यो र तपाईको प्रतिक्रिया के रहन्छ तल कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। त्यसको साथसाथै यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै विविध जानकारीको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी छेउकै बेल आइकन दबाउन नबिर्सिनुहोला र यो भिडियोलाई लाइक गरिदिनुहोला, कमेन्ट गरिदिनुहोला र सेयर गर्न नबिर्सिनुहोला भन्दै आजको यो विषयबाट म अर्जुन बिष्ट पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार। यस्तै फरक, रोचक अनि नयाँ कुरा हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी छेउकै घन्टीलाई दबाउन नबिर्सिनुहोला। धन्यवाद।